बिहान बिहानको मौसम यस्तो छ है। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ आज दिन पनि सुरुवात भइसकेको छ, लगभग बिहानको 6 भइसकेको छ र म फर्किरहेको छु देरी बाद। यस्तो मजाले पानी जमेको यसमा है। बिहान बिहानको माहौल यस्तो छ है, चराहरू कराइरहेको छ, कोइली कर। बिहान बिहानको पहिलो कप चिया अघि चिया खाँदैछु। आज नि किचनबाटै सुरु भइरहेको छ है। सेतो चिया पकाएर खाएर अनि पकाएर खाना लाग्छु। बाहिरको मौसम यस्तो छ है। बिहान बिहान मस्यदको सत्यानाश, दुई तिनवटा मस्यद गयो होला यसरी। हेर्दा हेर्दा घाम त्यहाँ पुगिसकेको छ, त्यत्रो माथि पुगिसकेको छ। अझै चिया खाएर बसेको ठ्याक्कै घाम झर्छ क्या। त्यही भएर चाहिँ यता उता घुमिरहेको छु, अल्छी लाएर बसिरहेको छु, शरीर दुख्यो भनिरहेको छु। घाम चाहिँ उहाँ पुगिसक्यो। म चाहिँ यो जार लिएर पानी लिन हिँडिरहेको छु, जार र जग लिएर। ट्याक्कै आज पानी लिन हिँडेको म कति दिन भयो, 4 दिन पछाडि हिँडिरहेको छु क्या। एक जार पानी 4 दिनलाई हुन्छ। त्यही माथि पनि मूलको पानी हो क्या, त्यो केमिकल सेमिकल हालेर प्युरिफाई गरेको होइन, मूलको पानी हो। प्युरिफाई त्यस्तै प्युरिफाई भएर आउँछ क्या। त्यही भएर चाहिँ त्यही लिन हिँडिरहेको छु अहिले। लगभग 5-6 मिनट लाग्छ भर्न। भर्न मात्रै अब सफा पानी चाहिँ सफा पानी छ, भए पनि जगले भरेर हेरेर भर्दाखेरि ठ्याक्कै 5-6 मिनट भन्दा बढी नै लाग्छ क्या। हेरौँ अब कति बेर लाग्छ। अब मैले पानी लाने भनेको यहाँ त हो क्या, ऊ त्यता त लान्थेँ, त्यता त अलि धमिलो धमिलो आएर चाहिँ अनि यहाँ त लान्छु कि। यहाँ चाहिँ सफा पानी छ। यहाँ मूलको पानी ट्याङ्की यहाँ जम्मा भएर अनि आएको पानी हो। त्यहाँ थोरै उस गर्ने आउँछ, यता नि हेर्छु कतिको धमिलो आएको छ के आएको छ, अनि त्यसपछि भर्छु भनेर लाग्छ के अरे। अब हेरौँ अब कस्तो छ, यता पनि सफा छ उता पनि सफा छ, त्यसपछि थाहा हुन्छ। यो पानी हेर्दा त केही छैन, तर बालुवा छ क्या यसको पानी। यता त भन्दा त्यहीँको पानी भर्यो भने भयो कि बालुवा आइरहेको छ, त्यताकै पानी भर्छु। बरु 5-6 मिनट बढी लागोस्, तर सफाइ पानी लानु पऱ्यो नि त। अब फाइनल्ली पानी भरेर ठिक्क पऱ्यो है। अब म चाहिँ अब घर जान्छु, लगभग 15 मिनट लाग्यो होला पानी भर्न। थोरै थोरैहरू भऱ्यो क्या, सलक्क आउँदाखेरि फोहोर आउने के आउने, त्यही भएर चाहिँ अलिअलि उस आउँछ नि त, काठको टुक्रा जस्तोहरू आउँछ, त्यो तर्काएर आएर आउँदाखेरि 15 मिनट चाहिँ लाग्यो। घाम उहाँ माथि पुगिरहेको छु। अब सिधै जान्छु, सिधै गएर आएर खोला आउनुपर्छ, यहीँ आउनुपर्छ कि कौडे घर जान्छु। हेरौँ अब यहाँ आयो भने चाहनु चाहनुहुन्छ तर लान गाह्रो हुन्छ कि धेरै नै। हेरौँ अब विचार गरौँ अब के कसो हुन्छ, अब घरै गएपछि थाहा हुन्छ। आजको घामले टाउको मारी दुख्ने भएर यस्तो घाम लाग्छ, बिहान बिहान यस्तो घाम लाग्छ नि हुन्छ, कामै छैन आजको घाम। यस्तो छ घाम लाग्छ बिहानै, लगभग 25 देखि 30 डिग्री भइसकेको छ कि बिहान। आजको जस्तो घाम कहिले पनि छैन यार, यस्तो मजाले घाम लाग्छ, यस्तो छ घाम लाग्छ क्या। म चाहिँ अहिले भेटेको छु ठ्याक्कै क्लास आइपुगेँ क्या। आमामा कति घाम हो, यस्तो लास्टै घाम भइरहेको छ यार आज त, शीत तातेर खत्तम भयो होला आज। लास्टै चिसो, लास्टै तातो छ यार। क्लास भ्यायो, क्लास भ्याएपछि अब जानु लाग्यो, म घर जानु लाग्यो। गर्मीमा चिसो खाँदै म्याङ्गो जुस अनि करेन्ट र वाइवाई च्याउच्याउ लिएर हिँडिरहेको छु क्या। यस्तो गर्मी छ, घर गएर च्याउच्याउ खाने अब। गर्मीमा चिया खाँदै बाहिर यस्तो गर्मी छ। बाबु मजा आएछ काम गर्न? कोही यहाँ काम गर्छ नि, कोही अल्छी काम गर्नुपर्छ। अब भाइले खोइला उठाइसकेपछि बल्ल जाने होला बोरो तान्न, होइन? अल्छी नम्बर 1।
अल्छी नम्बर 2।
हो, ती दुईवटा तरकारी टिप्नु पऱ्यो क्या। गिराम्ला एक दुई, यो त सानो भइहाल्यो। यस्तो चाहिँ साउनको महिना खाने तरकारी यो गिरौँ। आफ्नो सोच चलेपछि यस्तो हुँदो रहेछ, बसिरहेको मान्छे मकै चलाएर बस्ने। बाबु, अब मकै राख्ने बेला भयो। भयो, भयो। तल त सकियो, त्यहाँको अब त्यो राख्ने बेला भयो। त्यो नचलाउनुहोस्, छोडिदिनुहोस्। कहीँ नराख्ने, अहिले त्यत्तिकै छोडिदिनुहोस्, पोखिन्छ। हो। त्यो क्यारेको अरे? मिचेको हो? चलाएको होइन? चलाएको होइन, मिचेको हो। मान्छेलाई झ्याउ लागेपछि यस्तो हुन्छ।